त फोटै खिच्दो रहेछ त फेरि।
घरमै जारी।
घरमै बिरामी भएको अवस्था, घरमै उपचार भएको अवस्था।
अवस्था पुरै उहाँले चाहिँ दबाई खानुभएको अवस्था है, पुरै पीडित हुनुहुन्छ नि हौ। बाफ्रे, सानो हो यसै जडीबुटी खानुभएको अवस्था। स्यालाक्कै भएर बा मरिजान्छु भन्ने त्यति धेरै पिर लाग्दो रहेछ उहाँलाई चाहिँ होइन। उहाँको चाहिँ धेरै धेरै बाँच्ने रहर छ, धेरै धेरै अब पैसा कमाउने टक्कसँगले, त्यही भएर घर सर बनाउने रहर सपना छ उहाँको। त्यही भएर पुरै उहाँले जडीबुटी चाहिँ धेरैवटा एकैचोटि इस्तेमाल गर्नुभएको छ। अब हामी जहाँसम्म विश्वास छ चाँडै ठिक हुन्छ भन्ने कामना हामी परमेश्वरमा प्रार्थना गर्दैछौँ। त्यही भएर तपाईँहरू पनि बिरामी हुनुहुन्छ भने चाहिँ आएर कन्ट्याक्ट गर्नुहोला। उहाँले चाहिँ पुरै जडीबुटी औषधिद्वारा चाहिँ निको पार्नुहुन्छ, उहाँ आफू पनि निको हुनुहुँदैछ। उहाँको नाम चाहिँ दिपेश राई हो।
पापी।
फेसबुक आइडी सर्च गर्नुभयो भने चाहिँ पापी दिपेश के, त्यस्तो हो के। अनि उहाँको इच्छा चाहना भन्ने चाहिँ पुरै घुम्ने डुल्ने हो। त्यही भएर पनि उहाँ चाहिँ चिन्तितमा हुनुहुन्छ, बिरामी भएको कारणले डुल्न घुम्न नपाउने भएर।
हस्तारै
हेर्नुहोस् यहाँ यस्तो अवस्थामा बस्नु नसक्ने अवस्थामा भएर उहाँ चाहिँ सुत्नु भएको हो। त्यही पनि उहाँलाई चाँडै निको हौँ र डुल्नु जाऊँ भन्ने सोच धारणा गरेर चाहिँ पुरै जडीबुटी चाहिँ उहाँ इस्तेमाल गरिरहनु भएको अवस्था छ। र चाँडै ठिक होस् भन्ने हाम्रो कामना, शुभकामना। धन्यवाद।